Hello guys, welcome to my new video. I hope सबजना सन्चै हुन्छ होला। म पनि ठिकै छु। आज चाहिँ मैले भिडियो के गराउँदैछु भन्दाखेरि यो चाहिँ मेरो भुर्को। मैले आजसम्म यसमा कति पैसा जम्मा गरेको छु त है, पहिला हजुरहरूलाई फुटालेर देखाउनेवाला छु। यो पैसा चाहिँ कति छ, अब राख्न त राखेको धेरै भयो, अब थाहा छैन कति छ। यसलाई फुटालेर हेरौँ अनि थाहा हुन्छ। टार्गेट त यो भर्ने थियो, तर यो भरिन पाएन। कुनै दिन फेरि भरौला। अहिलेलाई चाहिँ काम पर्यो, त्यसैले मैले काट्न लागेको छु। यसमा चाहिँ कति पैसा जम्मा भएको छ, धेरै नभए पनि थोरै थोरै भए पनि जम्मा गर्ने बानी गर्नुपर्छ। यो अपरझट आफूलाई नहुँदा र कसैले साथ नदिँदा काम लाग्छ। त्यही भएर भुर्को चाहिँ आफूले पैसा जम्मा गर्ने बानी गर्नुपर्छ। भुर्कोमा चाहिँ, भुर्को भन्दा पनि भुर्को खुद्रुकेमा चाहिँ पैसा जम्मा गर्ने बानी गर्नुपर्छ। मैले चाहिँ यो अहिले मात्र होइन, पैसा चाहिँ पहिल्यैदेखि अलिअलि थोरै थोरै त जम्मा गर्थेँ। योपालि चाहिँ यो ठुलो भुर्को ल्याएको थिएँ मैले, यो भर्ने टार्गेटले, तर भर्न पाइनँ भने जस्तो भएन। पैसा राख्ने दिन फेरि आउँछ, त्यही पनि अब काम परेको बेला भरौँ के अरे उ गरौँ भनेर काम गुजारा चलाउँ, यही काम पर्ला भनेर त राखेको, नत्र भए के काम है, नत्र भए यो पैसा के काम लाग्छ र।
पैसा चाहिँ यति जम्मा भइसकेको रहेछ। अब मैले यो गन्छु है कति हुने रहेछ। मलाई 30,000 चाहिएको छ, तर यहाँ चाहिँ कति हुने रहेछ पैसा हेरौँ।
अब चाहिँ मैले पैसा गन्छु है कति भएको छ, मैले तपाईँहरूलाई पनि देखाइदिन्छु। मेरो पैसा जम्मा गर्नुपर्छ, थोरै धेरै भए पनि यही आवश्यक परेको बेला चाहिँ काम लाग्छ। त्यही भएर चाहिँ मैले पैसा जम्मा गरेको थिएँ। मेरो टार्गेट चाहिँ यो भुर्को भर्ने थियो, तर भुर्को भर्न पाइनँ मैले। केही छैन, यो भुर्को फेरि भर्ने छु। मैले यसमा सानो सानो नोट राखेको छैन, 1000 500 1000 500 राखेको छु। सानो सानो नोट राख्यो भने त्यो भरिन्छ मात्र, पैसा धेरै हुन्न कि। यसमा चाहिँ कहिले घरबाट आएको भाडाहरू, कहिले कसैले दिएको पैसाहरू, कहिलेकाहीँ मम्मीहरूले पठाइदिँदा दुई चार हजार भए नि जम्मा गर्ने गरेको त्यो पैसा नि हो। हुन त मेरो के काम छ र, मेरो पैसा आउने बाटो त कहाँ छ र है। बाबुआमाले दिएको पैसा, पठाइदिएको पैसा अनि कसैले ल्याएको पैसाहरू चाहिँ मैले जम्मा गरेको थिएँ। अहिले काम नलागे नि यो पछिको लागि काम लाग्छ, केही गर्न हुन्छ भनेर चाहिँ मैले जम्मा गरेको थिएँ। आज चाहिँ यो फेरि पनि त्यस्तै काममा काम लागेको छ। यहाँनिर चाहिँ पहिला सुरुमा मैले जम्मा गर्दा कति 18,000 त्यस्तै कति भएको थियो, पछिको 53,000 कति भएको थियो। यसपालि कति भयो थाहा छैन। त्यति बेलाको सेकेन्ड लटको चाहिँ मैले के गरेको थिएँ भने त्यो जम्मा गरेको पैसा चाहिँ एउटा औँठी बनाएको थिएँ। त्यो औँठी चाहिँ अहिले बहिनीलाई थिएँ। त्यही पनि यस्तै जम्मा गरेको पैसाले केही न केही गर्न हुन्छ भनेर चाहिँ मैले गराएको। बनाइसकेपछि अब घरमा जसले पनि लाउन मिलिहाल्यो, गरिहाल्यो। गरेपछि सबैलाई काम लाग्छ, तेरो मेरो भन्ने कुरा हुँदैन। अब जसलाई रहर लाग्छ त्यसले लगाउनु त हो। हाम्रो चाहिँ त्यस्तो छ सिस्टम, एउटाले बनाउने अर्काले लगाउने, एउटाले रड मेट्ने अनि अर्काले लगाउने, तेरो मेरो भन्ने चाहिँ छैन। पैसा के कति हुन्छ है त। फाइनल्ली मैले चाहिँ अहिले पैसाहरू पटाएर भन्दा पनि मिलाएर भइसकेँ। अब चाहिँ कति 500का कति हजारका छन् भनेर गन्छु। खास यो पैसा मैले देखाउन खोजेको त होइन, तर हजुरहरूले पनि थोरै थोरै भए पनि जम्मा गर्नुहोस्, खुद्रुकेमा राख्ने बानी गर्नुहोस्। कुनै बेला कोही काम नलाग्दा र कतै केही सहयोग नमिल्दा नि आफूलाई चाहिन्छ, सहयोग मिल्छ। त्यही भएर चाहिँ थोरै भए पनि पैसा जम्मा गर्ने बानी गर्नुहोस्। मेरा भाइ बहिनी तिमीहरूले पनि यस्तै खुद्रुके ल्याएर भएको बेला 500 1000 महिनामा 1000 500 रुपियाँ भए पनि राख्ने बानी गर्नुपर्छ। हस्, अब गन्छ है म 500 कति खान्। 1 2 3 4 5 6 7 8 9 9.5, 5000का 9.5 छन् है।
कति हुन्छ नि मेरो टोटल पैसा। खास मैले यो बिर्सिछु भने भन्न, यो चाहिँ मैले उहीँ काठमाडौँ बस्दा यसमा जम्मा गरेको थिएँ। अनि उहाँ आउँदा चाहिँ अलिकति थियो, अनिखेरि यहाँ फेरि मैले यहाँ आएर जम्मा गरेको। यसमा कति भयो बिर्सेँ, 9.5 भयो जस्तो लाग्यो। 1 2 3 4 5 6 7 8 9, 9.5, 9.5 पनि छन्। अब चाहिँ हजारका कति छन् भन्छ है, गेस गर्नुहोस् कति होला। 1 2 3 4 5 6 7 9 10 11 12 13 14 16 17 18 19 20 21 22 23 24 25 27 28 29 30 31 32 33 34 36 37 38 39 40 41 41 र 9 50, 50.5, 50,500 भएछन्। अहिले पनि पोहोरको जति नै भएछन् लगभग। पोहोर नै पहिला योभन्दा पहिलो लटको जति। ओहो, मैले सोचेको थिएन मसँग यत्रो पैसा जम्मा भएको थियो होला भनेर चाहिँ। मैले चाहिँ राख्छु कि थोरै थोरै भए पनि। अब आजभोलि त मैले धेरै भए राख्न छोडेको थिएँ, किनकि अहिले आफैलाई पैसा चाहिरहेको थियो। त्यही भएर मैले आजभोलि चाहिँ पैसा जम्मा गर्न पाएको थिएन। अहिले चाहिँ यति भएछन् साढे कति भयो अरे, यति पैसा भयो नि त। यो मैले जम्मा नगरेको भए मैले यो पैसा कहाँ खोज्ने, कोसँग खोज्ने, अरूले दिन्थ्यो कि दिन्थेन केही थाहा हुन्थेन नि त। यो आफूले जम्मा गरेपछि त आफ्नो पैसा आफै खोल्न के अरे भुर्की फुटाएपछि त आफूलाई भइहाल्यो, एउटा काम त टर्छ। तर यो मेरो पनि अब मेरो कमाइ त होइन, तर मेरो बचत चाहिँ हो भन्छु मैले। किनकि अब पैसा बुवा मम्मीको मेहनत कमाइ, बुवा मम्मी अब दिदी जसको कमाइ भए पनि तर बचत गर्ने शैली मेरो हो। त्यही भएर यो चाहिँ मलाई मम्मीले सिकाउनु भएको, थोरै भए पनि राख्न सक्नुपर्छ, सिक्नुपर्छ, भोलि बिहान हामीलाई काम लाग्छ भनेर। त्यही भएर चाहिँ मैले पनि यति पैसा जम्मा गरेको छु। अब चाहिँ बाँकी फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। बाई बाई गाइज। हजुरले पनि पैसा बचत गर्ने बानी गर्नुहोला। मैले यो भिडियो देखाउनुको कारण पैसा देखाएको होइन, हजुरहरूले पनि थोरै भए पनि पैसा जम्मा गर्न सिक्नुहोला, जान्नुहोला, मेरो भिडियोबाट केही सिक्नुहोला भनेर चाहिँ मैले भिडियो बनाएको। कृपया पैसा देखायो भनेर चाहिँ नसोच्नुहोला, मैले चाहिँ पैसा देखाएको होइन। बाई बाई, बाँकी अर्को भिडियोमा भेटौँला भन्दै बिदा माग्न चाहन्छु। Bye bye guys.